नमस्कार हजुर।
नमस्कार हजुर।
अनि ल हजुरलाई एउटा यो हाम्रो गोलमाल सिरियलको बारेमा हजुरले सबै कुरा प्रष्ट पारिदिँदाखेरि राम्रो हुन्थ्यो कि।
गोलमाल चाहिँ विगत 40-45 भागदेखि हामी गरिरहेछौँ।
हजुर।
नेपाली जनजीवनमा झुन्डिने खालका थेगोहरू अनि नेपाली कमेडी चाहिँ भनौँ न सिरियल हेर्न चाहने दर्शकको लागि चाहिँ हामीले एकदमै राम्रो खुराक ल्याइरहेछौँ र यो नेपाल टेलिभिजनबाट बेलुका 7 बजे, शुक्रबार बेलुका 7 बजे प्रसारण भइरहेछ र यहाँहरू सबैको प्रतिक्रिया एकदमै राम्रो पाएछौँ र आगामी दिनहरूमा पनि यसै गरी यो सिरियललाई तपाईँहरूले मन पराउँदै जानुहुन्छ भन्ने आशा पनि लिएका छौँ र यो सिरियललाई अझै नयाँ तरिकाले राम्ररी कसरी जान सकिन्छ, यहाँहरूले कमेन्टमा केही कुराहरू लेखिदिनु भयो भने हामीलाई काम गर्ने अलिक जाँगर हौसला पनि बढिदिन्छ र हामी सबै कलाकारको तर्फबाट र भनौँ न गोलमालको एउटा प्रोड्युसरको नाताले म तपाईँहरूलाई यो सिरियललाई अत्यन्तै माया गरिदिनुहुन्छ र आगामी दिनहरूमा अझै नयाँ नयाँ केही सजेसनहरू दिन सक्नुहुन्छ भन्ने पनि जानकारी माग्न चाहन्छु।
अनि यो गोलमाल सिरियलमा विशेष के छ, यसमा हेर्नुपर्ने कारण, यसमा बुझ्नुपर्ने कारणहरू खास के के छ, त्यो हल्काहरूले हजुरले बताइदिनु हुन्थ्यो कि?
गोलमाल चाहिँ कस्तो छ भने एउटा विभिन्न सामाजिक विषयवस्तुमाथि चाहिँ विभिन्न तरिकाबाट हामीले व्यङ्ग्य प्रहार गरेर नेपाली सामाजिक जनजीवनलाई चाहिँ जनचेतना जगाउने टाइपको कथावस्तुहरू समेट्ने गर्छौँ र अहिलेसम्म पनि यसभित्र रहेका जति कलाकार हुनुहुन्छ उहाँहरूले हरेक नराम्रा कुराहरूलाई चाहिँ गोलमाल गर्ने कुराहरूलाई चाहिँ कसरी राम्रो रूपमा लान सकिन्छ भन्ने टाइपको कथाहरू हामी प्रस्तुत गर्छौँ र मेन विषयवस्तु पनि गोलमालको यही नै हो।
हजुर। ए, अनि अब नयाँ अब जुन अहिले कथाहरू भइरहेको छ यसबाट हजुरले सुधार्नु पर्ने र यसबाट नयाँ केही ल्याउन के छ तपाईँहरूको प्रयास?
हाम्रो कस्तो छ भने गोलमालमा अलिकति हामीले भनौँ न 40-45 भागमा पुग्दा पनि अलिकति भने जस्तो कथामा चाहिँ हामीले ध्यान दिन सकेका छैनौँ। यो धेरै दर्शकहरूले पनि हामीलाई भन्दै आउनुभएको छ र आगामी दिनहरूमा हामी एउटा राम्रो कथावस्तु बनाएर गोलमाललाई अझ हाइटमा पुर्याउने हिसाबको कथावस्तुमा पनि हामी गइरहेका छौँ र यसको लागि चाहिँ यहाँहरूको सहयोग जरुरी छ। यस्ता खालका कथावस्तुलाई समेट्दै हुन्थ्यो भन्ने टाइपका कमेन्टहरू हामीलाई दिनुभयो भने हामी त्यही अनुसार परिमार्जित भएर अगाडि बढ्न सक्नेछौँ।
Thank you यसको लागि। अनि यो नारायण नेपाल अफिसियल च्यानल हेरेर बस्ने, युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूलाई हजुरले गोलमालको विषयमा यति राम्रो कुराहरू गरिदिनु भयो र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी Narayan Nepal official YouTube channel बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी कलाकार तर्फबाट संयुक्त रूपमा भन्न चाहन्छु, राम्रा राम्रा कमेडी, राम्रा राम्रा सन्देशमूलक चिजहरूलाई चाहिँ हाम्रा भनौँ न सिरियलमा हामी विषयवस्तु स्थान दिने गर्छौँ। त्यसको लागि यहाँहरूले चाहिँ हामीलाई नयाँ ऊर्जा दिनको लागि पनि हाम्रो सिरियललाई भनौँ न साप्ताहिक रूपमा हेरिदिनु पर्ने हुन्छ र हाम्रो अपडेटहरूलाई पनि यस च्यानललाई फलो गर्दै, यस च्यानललाई सब्सक्राइब गर्दै यहाँहरूले जानकारी लिन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
Thank you यसको लागि।
धन्यवाद।
Thank you. आज बिहाको रमझम यहाँ चलिरहेछ। ल
गोलमाल सुटिङ स्पोटमा बिहेको तयारी तमाम।
टिको टालो हुँदैछ बेहुलोलाई।
लेटेस्ट बाउन्स अहिलेको।
भइसक्यो उहाँको। यहाँ अब सबैको तर्खर जन्ती जाने। यहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, बिहामा जानलाई जन्तीलाई पुरा चाहिने अब निर्देशन दिँदै हुनुहुन्छ। यहाँ हाम्रा चाहिने घरबेटी दिजु,
नारायणजी, तपाईँ जनता जाने होइन?
म जाने हो अहिले। यहाँ हाम्रो दिपक सर हुनुहुन्छ, बिहामा जान उहाँ पनि रेडी अलरेडी हुनुहुन्छ। हाम्रो दिलीप सर हुनुहुन्छ क्यामराम्यान, उहाँ चाहिँ नि एकदम दृश्य प्रस्तुत गर्नलाई एकदम आतुर हुनुहुन्छ बिहाको। यहाँ हाम्रो पाहुनाहरू हुनुहुन्छ
दिपक दाइलाई लगाइदिनु
है।
दाइलाई चाहिँ।
नमस्ते।
ल नारायणजी, तपाईँ अब ट्याक्क टिका लाउनुहोस्, जनता जाने बेला भयो अब। ल।